यार। अहिले हामी खोला हुनु आधी बाटो आइपुग्यो है। गोप्रोको चाहिँ क्या ब्याट्री सिद्धो रहेछ, म चाहिँ फेरि एक्लै बोल्दै बसिरहेको रहेछ कि। हजुर यो त अलिक रेत आउँदैछ यो तर कसरी हाल्नुपर्छ क्या अब रेतहरू त। आमा हर्काएर यार म त त्यो। हत्तेरिका यति गाह्रो यार, आम्मामा 5-7 मिनट अड्काइदियो होला मलाई यहाँ। अरे दिउँला आफू ठुलो गाडी छ त एउटा, अब जबरजस्ती छिराउनु पनि भएन फेरि। कस्तो हुन्छ जबरजस्ती छिराउनु भने पहाडमा गाह्रो भयो। अहिले जाडो रहेछ केटा यतातिर त, जाडो बढेछ। 40को स्पिड फुलढुङ्गा खोला आइपुगेछ हामी। फुलढुङ्गा अहिले उता भेटौँला है। अब सिधै म किनकि बाटो यस्तो छ, फेरि क्यामेरामा बोल्दा बोल्दै हिँडौँ भने फेरि यहाँ बाटोमा के होला। म सिधै अब बिच बिचको स्याङ्जा पुगेपछि हुन्छ होला फेरि होइन, बिच पुगेपछि म आउँछु है त। मैले सेफ र अरूलाई पनि सेफ गर्ने तरिकाले राइड गर्नु सबै अब राइडरहरूको त्यही हो। ट्राफिक नियमको पालना गरौँ, यस्तो चाहिँ नलेखेर रहेछ है, यो राम्रै लेखेर रहेछ। तर यो ट्रकको पछाडि कस्तो कस्तो लेख्छ बाहिरी त, तर अलिक मनसुनी लेख्छ क्या फेरि, त्यो रफहरू लेख्दैन कि मनसुनी तरिकाले कस्तो मजाले लेख्छ। तर कहिले पनि ट्रकको पछाडि र अगाडि बिल्कुल हिँड्ने होइन। एउटा टिप्पर अनि फेरि अर्को टिप्पर, यिनीहरूसँग चाहिँ कहिल्यै मजाकमा नखेल्नु होला। त्यो मजाक गर्न थाल्यो भने मजाक बनाइदिन्छ। एकैचोटि लामो क्लिप बनाइदिनु पर्छ, त्यतापट्टि काट्नु पर्ला। जानु नै दिँदैन यिनीहरूले। यहाँबाट चाहिँ माथि शिव मन्दिर जाने बाटो है, यहाँबाट होइन।
तिमीले एउटाबाट पास भयो, अर्को ल हेर, त्यहाँ ट्याक्सी कसरी हाल्यो हामीलाई। फेरि बाटो बाटो रोक्छ अनि के हुन्छ अनि तपाईँलाई माथि पत्याउँदै बसेको छ। खाली त रहेछ। अब चाहिँ पाल्पा बुटवल स्याङ्जा सुनौली र अब चाहिँ फेरि गाडी आएछ। साथीले मलाई छिर्न नदेला। अहिले उनीहरू यहीँ भेटिएछ त होइन। म अघि त्यो क्यामेरा त्यो चेक गर्ने बेला उनीहरू हामीलाई हो क्यामेरा। ए भाइ, ओइ कहाँको ढिलो लागेको त यार, के भयो यार? ढिलोमा त हिँडे जस्तो लाग्दैन कसरी हरदास होला है, हरदास जति हिँड्यो उति टाढो लाग्छ के हो, घरै आइपुग्दैन। हाम्रो पार्टीहरू त घर पुगिसकेको रहेछ। लगभग 4 घन्टा जस्तोमा पुगेछ भनेपछि उनीहरू स्कुटरमा भएर होला। म 2.5 घन्टामा त पोखरा पस्ने हो। हिँड्छु अझै टाढा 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 लाग्छ। सपनामा एकचोटि त आएको ठाउँ छ त, जति हिँड्यो उति जङ्गल आउँदो रहेछ हो। सुन्तला खान जानुपर्छ नि। अहिले सुन्तला सिजन रहेछ। अब गाउँमा जाऊँ, गाउँमा स्योर सुन्तला छ जस्तो लाग्छ। पहिला लडेको मान्छेहरूले त्यही भएर सुन्तला सुन्तलै खानुपर्छ। अब चिसो नलागोस्, त्यही हो। स्याङ्जाको सुन्तला मिठो हुन्छ त्यस सुन्तला घाममा बसेर बदाम र सुन्तला खानुको आनन्द आएर जाडो महिनामा ओहो, त्यो केवल नेपालीलाई मात्रै थाहा क्या त्यो, विदेशीलाई फेरि त्यही छ। इच्छा गरौँ कता हो अरे। ए हेलो कुकु भिरकोट नगरपालिका, भिरकोट नगरपालिका पुगेछौँ। स्याङ्जा पर्छ कि तल पर्छ? स्याङ्जै पर्छ। सुन्तला कस्तो मन लाग्यो यहाँ। गाउँको अफरोड सुरु होला भनेको अहिलेसम्म कहाँ हो?
आउँदैन, के गर्ने हो? डर लाग्यो my lord. के गर्ने हो त यार? के गर्ने, कहाँ रोक्न पर्ने हो यार? यस्तो ठाउँमा आउँछ नि आउँछ यस्तो बाटोमा त तर दामी थियो यार, चौतारामा सट्ट बसेर आनन्द भयो। अब आँखा भर्भर लाग्यो चौतारा के चौतारामा सट्ट लाएर जानु। यो झोला ग्याङ म्याचिस भन् त। चौतारोमा मौसम भनेको खै त नि, एउटा दामी थियो यार, अनि मिस गरियो। यस्तो दामी ठाउँ पाएर गाह्रो पर्छ यार, किन झऱ्यो? चाहिँ यहाँनिर रहेछ एउटा, यहाँ बसेर एकचोटि अब हिजोको त्यो भयो कि भएन चेक गर्नु पऱ्यो। अब एङ्गल मिलायो कि मिलाएन थाहा छैन। अब त्यसो ल म चेक गर्छु एकछिन है, यहीँ बसेर चेक गरेँ होइन, सबै ठिकै रहेछ, राम्रै आयो। हेर्नुहोस् अब मिल्यो होला भने अब बसियो। अब यहाँबाट हिँड्नुपर्छ। केटाहरू सबै अब जाने ठाउँमा पुगिसकेको छ। अब म चाहिँ अब चाहिँ यहाँबाट हिँड्नुपर्छ, धेरै टाइम वेस्ट नगरिकन। ल त गाइज है, अब यहाँबाट अब लामडाँडा पुग्नुपर्छ। अब यहाँबाट नन स्टप एक दुई ठाउँमा रेस्ट गरौँ न बरु। चिया खाऊँ, म त त्यस्तै भयो, ज्याकेट तताएर जाडो छ। ल रेडी टु वे। किन पछाडिको ब्रेक त भएको रहेछ। अब यहाँबाट 1.5 घन्टा लिन्छ होला, लामडाँडा छ। 1 घन्टालाई 2 घन्टै लाग्यो, 1 घन्टा भएन। अब सेभ भएर हिँड्नु पऱ्यो। अब 1 घन्टाको 1 घन्टामै पुग्छु भनेर बाइक कुदाएर गरौँ। यहाँ यो तल तल्लै मात्रै हुन्छ, त्यो तल्लो रहेछ यता त्यो। अब पोखरा पनि अलिक राम्रै हुन्थ्यो होला। चलाए पनि तर सेफ ड्राइभ गर, तर ड्राइभ गर।
पेट्रोल पनि हाल्यो, अब चाहिँ त्यसो भएर छिर्यो रहेछ। अब ढुक्क भयो यहाँबाट। अब आनन्द भयो नि त। अब केही भएन भने पेट्रोल हालेपछि अहिले आउनु भने यतापट्टि आएर पेट्रोल हालियो। अब म चाहिँ सिटिएल आउनै बिर्सेको हो, पेट्रोल हालेको। अब पेट्रोल पम्प भयो। पेट्रोल हालेको भिडियो बनाएन फेरि किन ल्याएर डाइरेक्ट भयो। यति भइसक्यो। अब जाँदालाई पुग्यो, अब आउँदा चाहिँ कतै आउँदाखेरि चाहिँ यही ठाउँमा आएर हाल्यो भने थाहा हुन्छ पेट्रोलमा कतिको खाँदो रहेछ त्यो ठाउँमा। अब आउँदा पिच बेला आउँदाखेरि भने थाहा हुन्छ। यो बहिनी खतर खतर कराउँदो थियो, त्यस्तो गरेर आएको। त्यहाँनिर छिर्न लाग्यो हामी। अब आउन लाग्यो। Thank you, bye bye. यस्तो हुँदो रहेछ क्या, ठ्याक्क केही आएन भने टक्क साइड साइड हालिदिएर ल जाउ जाउ भने यहाँबाट झन् पेलेर ट्यापेर बल्ल यो स्याङ्जै हो र, स्याङ्जा पुगेको छ अरू खोला स्याङ्जा के भन्दामा यो यार स्याङ्जा पर्छ है। स्याङ्जा बजार त यसो हेरौँ न होइन, स्याङ्जा बजार त हेर्नु पऱ्यो। यो गाडी त अघि नै थियो जस्तो, फेरि अगाडि आइपुगेछ त। होइन साथी, स्याङ्जा बजार पुगौँ। स्याङ्जाको मेन बजार यो पनि हो र, माथि पनि छ जस्तो लाग्यो। आउँछ यार, पनि छ जस्तो लाग्यो। ठुलै बजार रहेछ अझै यहाँबाट माथि पनि अर्को ठुलो बजार छ जस्तो लाग्छ। अब त्यसलाई स्याङ्जा भन्छ कि माथिकोलाई स्याङ्जा भन्ने हो क्या? स्याङ्जालाई है क्लब तर्फबाट है यता बिकेपी गोकाट पोखराको तर्फबाट। ल यो पनि बजार, यो स्याङ्जा बजार हो जस्तो लाग्यो। यहाँनिर पुलिस चौकीहरू सबै छ। यो ओहो, यहाँ टेम्पो त मजाले चल्दो रहेछ कि, टेम्पो त मजाले हिँड्दो रहेछ, निकै युज हुँदो रहेछ टेम्पो। यो त के हेर्नुभयो त्यसरी चलाएर बस्छ। यहाँनिर चेकपोस्ट छ जस्तो लाग्यो ठाउँ पनि। यो नि स्याङ्जै बजार हो कि जहाँसम्म लाग्छ है, यो हो जस्तो लाग्छ। तल पनि स्याङ्जा बजार, यो नि मेन बजार हो कि के भन्छ यसलाई, पुतली बजार रहेछ। तल स्याङ्जा बजार, यो पुतली बजार। हाम्रो मामाको हो। स्याङ्जा बजार भयो होइन। अब यहाँबाट म गएर त्यो जुन हामी जाने ठाउँ छ त्यो बाटोमा पुग्छु पहिला, किनभने म अलिक कन्फ्युजै छु। त्यो ठाउँ पुगेर बल्ल अनि हाम्रो जुन अफरोड सुरु हुन्छ जस्तो लाग्छ, त्यहाँबाट अफरोड छ जस्तो लाग्छ। त्यो अफरोडबाट चाहिँ म भिडियोमा आउँछु है त। ल अहिलेलाई लास्टमा हामी चाहिँ अहिले आधी बाटो आइपुग्यो है। गोप्रोको चाहिँ क्या ब्याट्री सिद्धो रहेछ, म चाहिँ फेरि एक्लै बोल्दै बसिरहेको रहेछु। अझ गोप्रोको ब्याट्री पनि चेन्ज गरियो। अब भ्यू यस्तो छ, बाटो सबै पिचै रहेछ। यहाँबाट हामी ऊ त्यो माथि डाँडा जस्तो लाग्यो क्या मलाई। अब यताबाट घुम्दै गइन्छ। गोप्रो पनि रेडी भयो, ब्याट्री सेट्री चेन्ज गरियो। ल अब राइडमा भेटौँ न। ल गोप्रोको ब्याट्री सिद्धो रहेछ, म चाहिँ फेरि बोल्दै हिँडेको, एउटा क्लिपै छुट्यो नि ट्याक्क त्यहाँ गाउँको आन्टीहरूले यो बाइकको नाम के हो नि बाबु भन्नुभयो। अनि यो क्रसफायर कति पर्छ अरे, यति यति भन्नु। ओहो त्यस एउटा क्लिप छुट्यो, राम्रो कन्ट्याक्ट चाहिँ छुट्यो। अब हामी सिधै माथि जाँदैछौँ है। त्यही हो बिचरा गाउँतिर अब खासै, तर अब त गाउँतिरकोहरूले नि धेरै जस्तो सबैले बाइकहरू लिएर हिँड्छ। अफरोड छ होला भनेको त सबै पिच रहेछ। होला भनेर पिच रहेछ, गाउँसँगै पिच रहेछ। ल बल्ल अफरोड सुरु भयो। तल हो कि माथि हो, कहाँ हुनु फेरि अझै पिच रहेछ, सबै पिच रहेछ त। के अर्कै बाटो आयो है। यो एउटा चेकिङ हर्स बाटो छ बनाऊ, यही बाटो त यही हो। एकचोटि आएको भएर धेरै टाढा लामो टाढा गएको हो कि म यस्तो हो। स्ट्यान्डै रहेछ है, अर्को स्ट्यान्ड रहेछ यहाँ। यतै हो, यतै हो। तलबाट चाहिँ मेबी कुन गाउँ जान्छ जस्तो लाग्यो क्या। के यस्तो बल्ल पानी खोलामा पुगेर अब चाहिँ अफरोड सुरु भयो है। अब चाहिँ ल त्यसले धुवा उड्दै आम्मा अफरोडको यो उनी रहेछ क्या, सबै धुलोमा। यताबाट अर्जुन चौक, यताबाट चाहिँ लामडाँडा। मैले आएको ल अब अफरोड सुरु भयो यहाँबाट होइन, लामडाँडाको लागि। लामडाँडा यहाँबाट जान म्याक्सिमम् 20 मिनट लाग्ला मिनिमम, कति लाग्छ है। अफरोड त फेरि क्लच पायो भने त अफरोडको लागि त फेरि सबैभन्दा दामी हो नि। मलाई फेरि अफरोड मनपर्छ क्या, पिच बाटो भन्दा मेरो टायर पनि डढै छ, त्यही भएर अफरोडको टायर भएको भएर क्लच काटिएर अफरोडमा हिँडेर त के काम छ होइन।
सम्भावना कम हुन्छ।